हामीहरू निस्केको बाहिर है। बेबी कति राम्रो देखेको है सोफी। गाडीबाट झरेको हामीहरू यति खुसी भेट। धेरै बार लाग्यो। म त हराएँ त साथीहरू। अब त हामी यहीँ पार्क आइपुग्यो, पार्क। साथीहरू, अब हामी चाहिँ हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा, न्यू डे न्यू ब्लग। साथीहरू, हामी चाहिँ अब रेडी सेडी भएर अब बौद्ध जान लागेको। अहिले चाहिँ बज्यो 4, 4 बज्न लाग्यो साथीहरू। अब हामी बौद्ध जाने, घुम्ने, हजुरहरूलाई भनिहाल्छु नि के के हुन्छ भनेर। हामीहरू निस्केको बाहिर, अब हामीहरू जाँदै हो। वाउ बेबी, हजुर त कस्तो राम्रो ब्युटिफुल देखेको भाइ। वा खै हजुरको ड्रेस देखाइदिउँ। वा दुईजना त्यता हुनुहुन्छ। टु लिटल सिस्टर।
दुईटा वहाँ।
उहाँ उहाँ भन्ने के बेबी?
दाईहरू।
को दाई?
पापा।
त्यो हजुरको दाई हो?
पापा र दाई।
अनि?
पापाजी र हजुरको दादा।
त्यसो भन्नुहोस् न त।
अब भन्न सकेन।
के गर्नु त होइन बेबी, यस्तै भयो। मेरो ज्यान, मेरो ज्यान, हो दादाहरू ऊ त्यहाँ हुनुहुन्छ।
देखाउनु न, देखाउनु। मेमोरी।
अब सोफी बेबीले देखाउनु भन्नुभयो। मेरो त दादा होइन है, मेरो त एउटा छोरा एउटा बाउ, बाउ भेना पनि बाउ जस्तै हो होइन, दिदीको बुढा नि बाउ जस्तै हो त, सानो बाउ ठुलो बाउ चितवनमा, अहिले सानो बाउ यता है साथीहरू। यहाँ फुल हेर्नु साथीहरू, वा वा अहिले फुलै देखेर त घामले ले छ्या छोरे झ्याउ पो लाग्यो। हामी भर्खरै गाडीबाट झरेको होइन, अब हामी आइपुग्यो, अब आउनै लाग्यो। अब ऊ त्यहाँ छ, हामी आउनै लाग्यो। अब हजुरलाई एकछिनमा देखाउँछु, आउनै लाग्यो। होइन त बेबी, मम्माहरू चाहिँ उता पछाडि छौ, हामीहरू यहाँ छौँ। ओ बेबी धन्यले के भएको यस्तो बेबी लड्छ अहिले। हामीहरू बौद्ध आइपुग्यो साथीहरू। घुम्ने अनि माथि चढ्नु।
अनि माथि चढ्नु अघि नै बेबीको बबल चाहिँ लिइदिउँ। बेबी इन्जोय गर्छ माथि।
खाएर जाने। वाउ, कति आनन्द भयो यहाँ आएको त। शीतल शीतल पनि कति मिठो हावा है। परेवाहरू उड्यो साथीहरू। म त हराएँ त साथीहरू, म त छुट्टेँ। अब दिदीहरू त कता गयो, कता जानुभयो खै, म त एक्लै भएँ अब यहाँ। अब यहाँ कुरेर बस्नु पर्यो, अब आउनुहुन्छ होला एकछिनमा। हेर्नु साथीहरू, कस्तो आनन्द क्या, यस्तो ठाउँमा आएपछि कस्तो आनन्द, पिस शान्त लाग्ने क्या। त्यो झन् हावाले झन् त्यो के भन्छ त्यसलाई, झन्डा त होइन, त्यो झन्डाहरू हलाउँदा कस्तो आनन्द आइरहेको क्या, शान्त भयो, कस्तो अर्कै भाइब आइरहेछ, मनै शान्त भयो। यस्तो ठाउँमा आएपछि मनै शान्त हुने क्या, टेन्सनहरू पनि हराउने, आनन्द लाग्छ। म चाहिँ अब दिदीहरू यहीँ कुर्नु पर्ने हुन्छ, दिदीहरू त कता हराउनु भयो, कता हराउनु भयो। म चाहिँ अघि जहाँबाट सुरु गरेको थिएँ राउन्ड लाउन, त्यही आएर बसेँ है साथीहरू। दिदीहरू देखेँ है मैले, ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ कता हो मेरो दिदीहरू, ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ दिदीहरू भेटेँ है मैले। ल कति खुसी, यति खुसी भेटाएकोमा। बेबीले त हजुरले त बबल टी खाइछ त, म पनि चाख्छु। राम्रै। वाउ, म त हजुरहरूलाई खोजे खोजेँ बेबी, अनि हजुरहरू त्यता गइसकेछ हराएर, अनि के थाहा त मलाई। यता आउनुहोस् न बेबी, हजुरलाई पनि देखाइदिनु होइन। अनि हजुर त अनि माथि नआइकन बबल टी खाइदिएको त, किन यस्तो बेबी? हुन त मैले पनि चाखेँ। Oh my God.
म त खैरेनी देखेँ।
यहाँ अरूलाई खुर्सानी
खैरेनी।
त्यसलाई के भन्छ, त्यस्तो भन्नु न के, टुरिस्ट भन्नुपर्छ कि, टुरिस्ट भन्नुपर्छ कि खैरेनी भन्नुहुन्न हो।
बहिनीको
ल बेबी, त्यो अब एकदम ब्याड साउन्ड हो, टुरिस्ट भन न, टुरिस्ट।
टुरिस्ट।
अँ त नि, मैले कति छ त, अनि मैले पनि देखेँ, अँ मैले पनि देखेँ, हातले त्यसरी पोइन्ट गरेर देखाउनुहुन्न बेबी। ल
खिचिहाल्नु खिचिहाल्नु भित्र बसेर।
ल, ओहो कस्तो रापाको है, धेरै पाल्ला कि। Oh my God, कस्तो राम्रो देखेको। यस्तो बत्ती बालेको थियो भने कस्तो आनन्द लागेर आउने।
कति?
अब हामी बत्ती बालेर नि अब माथि चढेको। खै दिदी, कस्तो राप आएको त्यो धेरै बालेर क्या बत्ती। त्यो माथि जुत्ता लाउनु दिन्नु? ए जुत्ता यहीँ फुकालेर जाने हो? जुत्ता यहीँ सबैले फुकाल्नु त। वाउ साथीहरू हेर्नु न, हराउँछ।
ल जाउँ जाउँ हिँड।
हेर्नुहोस् त,
उहाँ गएर बसेको छ योगेशको।
दिन पनि आज शीतल भएको, कस्तो आनन्द आएको।
अध्यापिका यता, अध्यापिका।
म हजुरलाई देखाउँछु अब। ल हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो।
उ त्यो माथिको निकालेर ल, ऊ त्यहाँ बस्नु।
अनि किन हो जान दिएको छैन? कस्तो राम्रो हेर्नु। औ परेवाहरू, ओहो यो झन्डा हल्लिएको कस्तो राम्रो देखेको है। आमा त्यो परेवाहरू हेर्नु न कस्तो मजाले बसेको त्यो माथि, कति मजा आयो। अब त हामी यहीँबाट अब ढोगेर अब निस्किनु लाग्यो है साथीहरू।
बेबीको टी सर्टमा भगवान् थियो नि, उहाँै हो, उहाँै हो।
अब यहाँ जुत्ता फुकाल्नु पर्छ अरे। अब फेरि कसैको यहाँ जुत्ता हरायो, जुत्ता सँगसँगै बच्चा पनि हरायो अरे।
त्यो ब्ल्याक टी सर्टमा थियो नि।
अब हामी चाहिँ नफुकाल्ने पर्यो, अब यहीँबाट ढोग्ने जाने। अब यहीँबाट ढोगेँ मैले त यसो। एक राउन्ड लाउनु मन लाग्थ्यो है। अब अलि अब एक दुईवटा फोटो खिच्ने अनि त्यहाँबाट अब हामी जाने अब। ल ल,
उता माथि हुन्छ नि यो।
अब हामी चाहिँ दर्शन गरेर फर्क्यौँ। यस्तो भिड आज शनिबार भएर मान्छेहरू यस्तो प्याक होइन। एक राउन्ड लाउँछु भनेको पाएन।
ए बालो छुर्पी लग्नु न हौ।
छुर्पी छुर्पी त हेर्दा नि नकिन्नु जस्तो रहेछ।
अँ बालो भन्।
आमा बेकरी यो चाहिँ एकदम फेमस है। ओ my God, कति सुन्थ्यो कि यसको बारेमा। आमा बेकरी एकदम मिठो मिठो पाउँछ भन्ने सुनेको थिएँ है मैले, तर खाएको चाहिँ टेस्ट गरेको चाहिँ छैन है साथीहरू, सुनेको चाहिँ छु मिठो भन्ने सुन्थ्यो क्या।
आमा बेकरीबाट बेबी के खान्छौ कि?
फ्रेस फ्रेस पाउँछ अरे यहाँ त।
अनि पनि खाँदैन म त मैले भने मोमो खाने भनेको छु।
आमा बेकरी। हामी चाहिँ अब दाउरा मोमोको लोकेसन हेर्दैछौँ साथीहरू। दाउरा मोमो खान जाने भनेको अब खै पायो बाबाजी के हो पानीपुरी? ल अलिकति खाइदिउँ न पानीपुरी नि के हुन्छ अब है साथीहरू। वा पानीपुरी, भेलपुरी, पानीपुरी, पानीपुरी।
दादा अलिकति दादालाई कहाँ फोर्छ? ए हो, के हुँदैन फोर्।
एउटा उतो रहेछ चाट। पिरो है बेबी, बेबी हजुर नखानुहोस्, एउटा सानो दिनु नि त चाख्नलाई बेबीलाई।
एक प्लेट उता दिनु ल।
त्यो होइन हो, त्यो एउटा सानो दिनु न, चाख्नु दिनु त।
मिठो रहेछ है।
ल टेस्ट गर,
कता चाखा बेबी? एउटा यस्तो उता दिनु न। ए झन् के पो परेछ आँखा के परेछ?
मैले चाख्नु पऱ्यो कस्तो रहेछ। पार्क आइपुगेको पार्क, यहाँ खानेकुरा खाना मनाइ छ अरे। धुपहरू। म त यहाँ त आएकै थिएन भाइ। वाउ
एन्ड then यो
लोटस होइन त, लोटस यहाँ फुलले लगाएछ। ल हिँड्नुहोस् बेबी उता, म त यहाँ आएकै थिइनँ हो, यस्तो छ भनेर थाहै थिएन। रेस्टुरेन्ट पनि रहेछ यहाँ त। ल हेर्नुहोस्।
सबैलाई।
मेरी मायाले भिडियो गरे जस्तो छ, नगरिदिनुहोस्।
ए हो, म बाउ त कतिचोटि आइसक्यो अरे, तर त्यो पार्क छ भन्ने मलाई अहिलेसम्म थाहा थिएन कि। बल्ल देखेँ भिडियो खिचेको, तर भिडियो खिच्न नदिँदो रहेछ कि। खै किन हो भिडियो खिच्न नदिँदो रहेछ, फोटो चाहिँ खिच्न दिँदो रहेछ एक दुईवटा होइन, भिडियो चाहिँ खिच्न नदिँदो रहेछ होइन। राम्रो रहेछ पार्क पनि। अब हामीहरू खाजा खाने लोकेसन खोज्दै म कता होला भनेर हेर्दै हो।
ए किमान्नु रहेछ यार। यो माथि पनि राम्रो ल यहाँबाट बोर्डै निक्लिँदो रहेछ।
ल है साथीहरू, दाउरा मोमो खोज्दा खोज्दा अब हामी मान्छे नै दाउरा होला जस्तो लाग्यो मलाई।
किन?
अब हप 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 भइसक्यो। अब ऊ त्यो एउटा आन्टीले भनिदिनु भएको थियो यहाँबाट अलिकति भित्र हो रे, पिपल बोर्डबाट कता लेफ्ट राइट होइन त, राइट भित्रपट्टि छिर्नु पर्दो रहेछ अलिकति। अब हामी आइपुग्न लाग्यो साथीहरू। ल है साथीहरू, हामी दाउरा मोमो आइपुग्यो। यहाँ त डोकै डोको रहेछ माथि त। दाउरा मोमो, दाउरा यही नै हो।
दुईजना।
3जना चिकन, 3जना। 15 मिनटको इन्तजारपछि बल्ल यहाँ बसेर खाने टाइम पाएँ साथीहरू होइन। यहाँ स्पेसल दाउरामा बनाउँछ के मोमो चाहिँ।
म पनि बफै खाने मोमो। चारजना
धन्यवाद।
चार बफ दुईटा अनि
दाउरामा बनाउँछ, टेस्ट गर्न आएको क्या, टिकटकमा एकदम देखेको थियो, त्यही भएर होइन। 15 मिनटपछि ठाम पायो, प्याक हुँदो रहेछ। अब अर्डर दिनु पर्यो होइन, खानु पर्यो। अनि बेबीको चिकन मोमो आयो। कस्तो छ बाबुजी?
मिठो छ,
4, 5, 6, 7, 8, 9, 10, 11, 12, 12, 1,
पाइन्छ, मिठो छ।
टेस्ट गर्नुहोस् बेबी हजुर।
2, 3, 4, 5, 6, 1, 2, 3, 4, 5, 7, 8, 9, 10, 11.
दाउरा मोमो साथीहरू, दाउरा मोमो। मोमो त कस्तो मिठो लाग्यो मलाई त, दाउरामा पकायो होला है।
चिल्लो धेरै छैन।
मोमो त मिठो छ, चिल्लो धेरै छैन, तर मोमो 12वटा पिस दिँदो रहेछ साथीहरू।
बफमा खाने बित्तिकै यहाँ तासिन्छ, तासिँदैन लोकल तेरो मलाई खानु मन लाग्दैन क्या। तिमीलाई के ठिकै छ।
बेबी हजुर सक्छ? झोल पनि कस्तो मिठो रहेछ है बेबी? हजुर खाइन?
एकछिनमा खान्छु।
ए साथीहरू, बच्ची ल्याएर मरेमा त पिरो भएर। के
कस्तो मोटो।
पिरो भएर मिठो।
मिठो तर पिरो।
साथीहरू, अब हामी दाउरा मोमो खाएर पेट टन्न बनाएर अब घरतिर लाग्न लाग्यौँ, किनभने 7:30 भइसक्यो साथीहरू। त्यही भएर अब हामी घरतिर लाग्नु पर्यो, ढिलो भइसक्यो। मोमो त एकदम मिठो थियो, तर हामीले फाल्यो साथीहरू है, 12वटा पिस थियो कि, त्यही भएर फाल्यो कि। राम्रो छ कि हेर्नु त,
कसरी चिन्दो रहेछ।
उ त्यहाँ छ सिमसाग पनि छ, सिमसाग रहेछ। दाउरा मोमो आउनु चाहिँ साथीहरू होइन, यो पिपल बोर्डबाट राइट होइन, हामी अघि लागेको यहाँबाट आउने पिपल बोर्डबाट राइट। अनि यहाँ एउटा यो बोर्ड लेखेको छ, बौद्ध पिपल बोर्ड बजारमा तपाईँहरूलाई हार्दिक स्वागत छ भनेर बोर्ड लेखेको छ। यो भित्रबाट भित्र जानुपर्ने हुन्छ, यहाँबाट आयो भने भनिदिन्छ सबैले। यहाँ पनि बोर्ड पनि छ दाउरा मोमो भनेर। हामी चाहिँ घर जानलाई ट्याक्सी कुर्दै हो साथीहरू। ट्याक्सी आएर अब
बाहिर मेन रोड गेटमै आउने हो क्या पापा?
यो त के हो त, अहिलेसम्म आएन कि मेन रोडमै जाने हो? ए त हो। ल साथीहरू, भर्खर आइपुग्यो। अब अहिले रातिको 8:30 बज्यो, हामी रातिको 8:30 बजी आइपुग्यो हो। दाउरा मोमो खाएर एकदम मिठो वाउ नै थियो के, 12 पिस दिँदो रहेछ कि, यत्रो यत्रो पिस, भित्र मासु पनि टन्नै, खाम चाहिँ अलि नपाइँदो रहेछ। तपाईँहरू पनि जान सक्नुहुन्छ पिपल बोर्डबाट राइट।
बौद्ध
मैले बौद्ध लोकेसन पनि दिएको छु, बौद्ध पिपल बोर्डबाट राइट लाग्ने।
बफ चिली A1।
यस बफ चिल्ली पनि A1 थियो साथीहरू, जो सबै मिठो थियो, मलाई त एकदम मन पर्यो, चित्त बुझ्यो, गा अनुसार चित्त बुझ्यो, पैसा वसुल भयो साथीहरू, पैसा वसुल होइन। हजुरहरू पनि जान सक्नुहुन्छ। सो हामी खाइयो पियो घुमियो रमाइलो गरेर आइयो। यति भन्दै मेरो यो आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। बाई बाई साथीहरू, love you. Please support my YouTube channel, like, comment and share, subscribe. Bye bye साथीहरू।